मेरो 18 वर्षकी छोरीले उसलाई कोही घरमा आइराख्ने केटाले चाहिँ जे पाए त्यही गरेको फकाएर भनेर भनी, के गरौँ के गरौँ भइरहेछ। कम्प्लेन गर्न जाउँ भने छोरीको इज्जत हुन्छ, फेरि परिवारको सबै कुरा, हाम्रो सबै इज्जत समाजमा, तर फेरि छोरीको लागि न्याय पनि चाहिएको छ, के गरौँ भनेर एउटा बाले सोध्नुभयो कि। हामी यहाँ छौँ क्या, हजुरको सहयोग चाहियो। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ यो विषयमा? एउटा छोरीलाई कसैले वयस्कले है, ऊभन्दा 10-12 वर्ष जेठो मान्छेले जे पाए त्यही गरेको तपाईँले थाहा पाउनुभयो भने के गर्नुहुन्छ? मैले चाहिँ उहाँलाई पुलिस स्टेसनमा जानु, दर्ता गराउनु। अहिले सरकार चेन्ज भएको छ है, अहिले अलिक कडा छ, रुल अफ ल छ नि त, अहिले अलिक कडा छ, न्याय पाइन्छ। र इज्जत चाहिँ को डरमा बस्नुभन्दा पनि बच्चालाई के हुन्छ भनेर भन्दा पनि मैले उहाँलाई के भने, तपाईँको छोरीलाई सक्षम बनाउनु, उसले गरेको 18 वर्षभन्दा मुनि त उसले कन्सेन्ट दिने उमेर पनि छैन है, नाबालिका हो। र नेपालको नियम कानुन अनुसारले 3 वर्षसम्म पाइन्छ। अनि आफ्नो त्यहाँ लोकल लयरसँग पनि कुरा गर्नु, कसरी लड्ने भनेर। फेरि ठुल्ठुलो मान्छेका छोराछोरी हुन्छन् क्या फेरि, होइन, के के हुन्छ, अब के गर्ने, इज्जत, परिवार, यो त। मैले चाहिँ नि उहाँको छोरीलाई उसको आफ्नो जीवनमा उसलाई सक्सेस गराउनको लागि तपाईँको ठुलो हात छ, तपाईँले उसलाई न्याय दिलाउनुपर्छ, तपाईँले साथ दिनुपर्छ। उसले त होइन पढ्दैन भने तापनि ऊ त बालकै हो, उसलाई त किन ट्रबल दिनु, किन इज्जत यताउता भन्ने हुन्छ। तर तपाईँले अर्को कुरा के भन्यो भने त्यो अर्को जो मान्छेले जे गरेको छ तपाईँको छोरीलाई मात्र गरेको छैन होला, त्यो अपराधीलाई रोक्ने तपाईँको पनि काम हो कि, तपाईँको सामाजिक दायित्व, मानवताप्रतिको दायित्व। उसले अरू कतिजनालाई गरिरहेको छ होला है, एउटालाई मात्र गर्दैन। एउटा यो नराम्रो काम गर्ने मान्छेले एउटालाई मात्र गरिरहेको हुँदैन, कतिजनालाई फकाई फुल्लाई गरिरहेको हुन्छ, एउटा मात्र आउँदैन कि यहाँ कतै कसैले बोल्न सक्दैन कि। अहिले सबैजनालाई ट्रिगर भइरहेको छ यो कुरामा। यही कुराहरू भइरहँदाखेरि कसरी कुरा आयो भन्दाखेरि यसरी एउटा कुरा आइरहेछ नि अहिले, यो यौन हिंसा धेरै भएको होइन कि पहिला पनि हुन्थ्यो, तर अहिले चाहिँ मान्छेहरूले बोल्न थाले, आवाज उठ्न थाल्यो। अनि अहिले रिसेन्टली के भयो, गत एक महिना जस्तोमा नियम कानुनमा विश्वास मान्छेको जागेर आयो, ल है मैले पनि न्याय पाउन सक्छु। अनि मान्छे ट्रिगर भयो, सेफ स्पेस भयो, यसको बारेमा मेरो गल्ती होइन है भनेर उनीहरूले पत्याउन थाले। केटीहरूलाई अथवा जो यो केटा अथवा केटी जसलाई नै यौन हिंसा परेको हुन्छ, उसले चाहिँ नि आफूलाई दोष लगाइरहेको हुन्छ र त्यो आँट उनीहरूले बिस्तारै बटुल्दै गइरहेको छ। अहिले पनि आउँदाखेरि चाहिँ बाहिर के जसलाई नराम्रो परेको छ उनीहरू जो सर्भाइभर छन् उनीहरूलाई नै उल्टो दोष लगाइन्छ नि होइन। पीडकलाई भन्दा जो मान्छेलाई पीडा परेको छ, जो मान्छेलाई दुर्व्यवहार भएको छ, उनीहरूलाई नै दोष लगाउने हाम्रो चलन छ है, किनकि आफूलाई डर लाग्छ आफूले गरेका करतुतहरू बाहिर आउँछ भनेर। कतिको त छ नि त, यो त हेर्दै जाने हो भने त म त नयाँ सरकारलाई त के भन्छु भन्दाखेरि अहिले आएकोलाई एउटा छुट्टै हटलाइन नम्बर, त्यो कसैले केही हिंसा दुर्व्यवहार गरेको छ, एउटा विद्यार्थीहरूको लागि पनि, बच्चाहरूको लागि छुट्टै एउटा हटलाइन जुन चाहिँ छिटोभन्दा छिटो फ्यामिली कोर्टबाट अथवा अर्को फास्ट ट्र्याक कोर्टबाट फैसला हुनु पर्यो। कोही बच्चाहरूलाई हिंसाको घरमै शारीरिक, भावनात्मक अथवा कसरी हुन्छ हामीले यसलाई अवेरनेस गराउनु पर्यो। र यौन हिंसा भइरहेको छ भने पनि निष्पक्ष छानबिन हुने गरेर मान्छेले निर्धक्क भएर कल गर्न सकोस् र उनीहरूलाई सपोर्ट गर्ने वातावरण बनाइयोस्। यो यति धेरै छ कि हामी बिचमा नै हेर्दै जाने हो भने यति धेरै बच्चाहरूलाई नराम्रो गर्ने मान्छेहरू हामी बिचमै छन् कि। अझ त्यस्तो मान्छेको हुन्छ बाहिर हेर्दाखेरि चाहिँ ओहो केटी भनेको त गहना हो, केटी भनेको त के के हो के के भने एकदम फुरुक्क पारेको जस्तो, ओहो यो मान्छेले त केटीहरूलाई इज्जत गर्दो रहेछ भनेर एउटा खालको सेफ स्पेस बनाएर त्यस्तै मान्छेहरूसँग चाहिँ सतर्क रहनुपर्छ। झन् बाहिर एकदमै सोसियल वर्क लागेको यताउता भएको मान्छे, मैले यो बुवालाई चाहिँ नि अथोरिटीमा जानु, लयरसँग कुरा गर्नु। अहिले तपाईँले के गर्नु भने छोरीले तपाईँलाई सधैँ चाहिँ नि किन मेरो बाबुआमाले मलाई न्याय दिएनन्, किन मलाई सपोर्ट गरेनन्, किन त्यो अपराधीलाई मैले त्यतिकै छोडेँ भनेर जिन्दगीभर रहिरहन्छ। यसको मानसिक असर र शारीरिक असर चाहिँ लाइफ लङ हुन्छ कि। कुनै बाल्य अवस्थामा हिंसा, अझ विशेष त यौन हिंसा भएको छ भने त्यसले मानसिक रोग र शारीरिक रोग ल्याउने सम्भावना यति धेरै हुन्छ। यदि हामीले यो हिंसाहरू मात्रै रोक्न सक्यौँ, त्यसलाई एड्रेस गर्न सक्यौँ भने हाम्रो स्वस्थ रहन्छ जीवन, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। त्यही भएर मान्छेलाई सेफ फिल हुनु पर्यो, यस्तो गर्न पाइँदैन, यस्तोलाई कडा कारबाही हुनु पर्यो र हामी डराउनु भएन के। कति कुराहरू क्लोज्ड डोरभित्र नै हामीले के अरे कोर्टमा गएर बाहिर पब्लिकली नगर्ने भन्ने पनि त हुन्छ नि। तपाईँ के के अप्सन छ, कृपया तपाईँले एउटा आफ्नो छोरीलाई मात्र जोगाउने होइन कि अरू बच्चाहरूलाई पनि जोगाउनु जरुरी छ भनेर मैले उहाँलाई सम्झाएँ। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?